नमस्ते अनि हार्दिक स्वागत छ ब्राइट नलेजको यो एपिसोडमा। विशेष गरेर त्रिभुवन विश्वविद्यालयले सूचना जारी गरेको छ। विशेष गरेर परीक्षा तालिका सहितको सूचना जारी गरेको हो त्रिभुवन विश्वविद्यालयले। यो जानकारी आज हामी तपाईँहरू सामु दिन गइरहेका छौँ। कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ र कुन तहको अध्ययन गर्दै हुनुहुन्छ जानकारी गराउन सक्नुहुनेछ। ओके, विशेष गरेर आज मात्र त्रिभुवन विश्वविद्यालयले जारी गरेको यो परीक्षा तालिका तपाईँका निमित्त सार्वजनिक गर्दैछौँ। विशेष गरेर त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर भनिएको छ। Exam schedule 4 years BSc, BBS, BA and BEd first year 2081 भनेर भनिएको छ। ओन्ली फर रेगुलर स्टुडेन्ट भनेको यो नियमित विद्यार्थीहरूको लागि मात्र भनिएको छ। यो चाहिँ सेड्युल है, यो माथिको सेड्युल र सूचना ध्यान दिएर सुन्नुहोला। विशेष गरेर भनिएको छ कि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2081मा सञ्चालन हुने 4 वर्ष स्नातक तह प्रथम वर्षको मानविकी संकाय, शिक्षाशास्त्र संकाय, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान तर्फका नियमित 2081को परीक्षा दिने विद्यार्थीहरूले निम्न कार्यक्रमअनुसार परीक्षा सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीको लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनिएको छ। साथीहरू, परीक्षा समय दिउँसो 12 बजेदेखि 3 बजेसम्म 4 इयर्स बिएड फर्स्ट इयरको लागि बिएड फर्स्ट इयरको चाहिँ समय तालिका भनेको छ यहाँनिर 12 बजेदेखि 3 बजेसम्म। सम्पूर्ण परीक्षाको तालिका चाहिँ तपाईँले तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, ब्राइटर खबरको लिङ्कमा क्लिक गरेर थाहा पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ र सुरक्षित राख्न सक्नुहुनेछ। 4 इयर्स बिएससी फर्स्ट इयरको चाहिँ 12 बजेदेखि 3 बजेसम्मै भनिएको छ। विषय चाहिँ तपाईँले यसलाई पज गरेर हेर्न सक्नुहुनेछ, टिप्न सक्नुहुनेछ है त साथीहरू। र त्यसै गरी 4 इयर्स बिए फर्स्ट इयरको चाहिँ 12 बजेदेखि 3 बजेसम्मकै समयको यो नयाँ यो सेड्युल तपाईँले हेर्न सक्नुहुन्छ। विषयको कोड र विषय अनुसार तपाईँले यसरी हेर्न सक्नुहुन्छ। र त्यसै गरी 4 इयर्स बिबिएस फर्स्ट इयरको लागि पनि यो सेड्युल तपाईँले हेर्न सक्नुहुन्छ। बिबिएसको लागि चाहिँ विशेष गरेर परीक्षा समय भनेको 7 बजेदेखि 10 बजेसम्म, बिहानको 7 बजेदेखि 10 बजेसम्म यो तालिका तपाईँले हेर्न सक्नुहुनेछ। र यसै गरी भनिएको छ कि यस परीक्षा कार्यक्रम अनुसार 4 वर्ष स्नातक तह प्रथम वर्षको नियमित परीक्षा दिनुपर्ने परीक्षार्थीहरूको छुट परीक्षा आवेदन फारम यो सूचना प्रकाशित भएको मितिदेखि नै सम्बन्धित क्याम्पसले दोब्बर दस्तुरसहित आवेदन फारम भराई अनलाइन इन्ट्री लगायत सम्पूर्ण आवश्यक प्रक्रिया सम्पन्न गरी 81 मङ्सिर 7 गतेभित्र पनिका बल्खु सम्बन्धित क्षेपनिका क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा परीक्षा आवेदन फारम अनिवार्य रूपमा बुझाउन सम्बन्धित सबैलाई सूचित गरिन्छ भनिएको छ। साथै भनिएको छ कि परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीहरूका निमित्त पुनः अर्को व्यवस्था गरिने छैन भनिएको छ। कुनै अप्रत्याशित बिदा पर्न गएमा त्रिवीको पूर्व सूचना बिना परीक्षा स्थगित चाहिँ गरिने छैन भनिएको छ। भने परीक्षा दिनुपर्ने आफ्नो कुनै पनि विषय वा पत्र परीक्षा कार्यक्रममा छुट्न वा जुट्न गएमा वेबसाइटमा प्रकाशित भएको मितिले 7 दिनभित्र यस कार्यालयमा सोको जानकारी दिनुपर्नेछ, अन्यथा यसै कार्यक्रम अनुसार परीक्षा हुनेछ भनिएको छ। प्रयोगात्मक परीक्षाका लागि आफ्नो क्याम्पसमा सम्पर्क राख्नुपर्नेछ साथीहरू। र त्यसै गरी परीक्षाको लागि चाहिने लग, टेबल, गोस्वारा भाउचर, ग्राफ पेपर, चार्ट आदि सामग्रीहरू परीक्षार्थी आफैले ल्याएर केन्द्राध्यक्षको पूर्व स्वीकृति लिई प्रयोग गर्नुपर्ने जनाइएको छ। भने सैद्धान्तिक परीक्षा सकिएको एक महिनाभित्र सम्बन्धित क्याम्पसले प्रयोगात्मक तथा आन्तरिक मूल्याङ्कनको परीक्षा सम्पन्न गरी प्राप्ताङ्क उत्तर पुस्तिका तथा हाजिरी अनिवार्य रूपमा यस कार्यालयमा बल्खुमा बुझाउनु पर्नेछ। अनि परीक्षा भवनभित्र मोबाइल फोन, स्मार्ट वाच लगायतका होइन ब्लुटुथ जस्ता डिजिटल सामग्रीहरू चाहिँ लान पाइने छैन, अन्यथा जफत हुने भनेर भनिएको छ। परीक्षा आवेदन फारम भर्ने सूचना अनुसार त्रिवि अन्तर्गतका नियमहरू तथा पाठ्यक्रमले तोके बमोजिमको विषयहरू मात्र परीक्षा आवेदन फारममा भरी आफूले परीक्षा दिनुपर्ने कोर्स कुन हो सो कुरा यकिन गरेर मात्र परीक्षा दिनुपर्ने भन्ने कुरा भनिएको छ, अन्यथा क्याम्पस जिम्मेवारी हुने छैन भनिएको छ। भने परीक्षा केन्द्र बाहेक अन्य केन्द्रबाट परीक्षा दिएमा उक्त परीक्षा स्वतः रद्द हुनेछ भनेर भनिएको छ। भने परीक्षा केन्द्रमा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी परीक्षा सञ्चालन गर्नुपर्ने। ल हेर्नुहोस्, यो जानकारी तपाईँको लागि पस्क्यौँ है त साथीहरू। सो टियुको कुन लेभलमा कुन तह पढ्दै हुनुहुन्छ, कुन विषय लिएर पढ्दै हुनुहुन्छ, थप जानकारी चाहिएमा कमेन्ट छाड्नु होला। ओके, स्टे विथ अस। आजलाई छोड्छौँ, ब्राइटर नलेजसँगै रहनुहोला। नमस्ते।